तपाईँहरूलाई एकदमै स्वागत छ अनि नमस्कार सेवा टक्राउन चाहन्छु। संचारिका समूह नेपालको प्रदेश स्तरीय आयोजित पत्रकार महिलाहरूको क्षमता अभिवृद्धि कार्यशाला हिजो र आज अथवा असार 8 र 9 गते 2081 बिराटनगरमा र आयोजक संचारिका समूह नेपाल अनि सहकार्य चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालय बिराटनगरले आयोजना गरेको कार्यक्रम।
र ज्वरो आएको बेलामा थर्मोस्टेट काममा आउँछ।
संचारिका समूहको हाम्रो भेला पत्रकार महिलाहरू हेर्नुहोस् है, कपाल मात्र छोडिरहनु भएको छ सबैजनाले।
अनि ज्वरो छ कि छैन भनेको मतलब तातो कति छ भनेको काखीमा च्यापेपछि त्यसको पारो चढ्दै चढ्दै जान्छ, 40 क्या।
यता पनि कपालै छोड्नु भएको छ पत्रकार महिलाज्यूहरूले। के हो सबैजना कपाल छोडेर यहाँ हेर्नु नि,
उठौँ लागौँ र जागौँ भनेपछि जुत्नु आउने, अनि ठुलो ढोकाबाट बाहिर निक्लेपछि सेवा।
होइन, उमेर अनुसारको पर्छ क्या आनी बानी।
पत्रकार पुरुषहरू पनि हुनुहुन्छ।
त्यसले गर्दाखेरि यो तालिमले 100वटा तालिमले दिएको
उहाँ चाहिँ जनावरलाई माया गर्ने।
म चाहिँ पुरुष होइन नि फेरि।
यहाँ हेर्नु चाहिँ, यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त कस्तो देखिँदैछ उहाँहरू दुईजना, जोडा मिल्यो।
यदि तपाईँ थर्मोमिटर अब के हो थाहा छैन, त्यसलाई पनि आजकल अब अर्को हुन्छ थर्मोस्टेट। त्यो चाहिँ सेल्फ हिट, स्वयंमै न्यानोपन, स्वयंमै तातोपन, केही गरौँ।
मेरो प्रोफाइल छ नि होइन यस्तो।
यो दुनियाँका कुनै पनि तकनिकी पेसा र व्यवसायमा लागेको कोही सफल छ भने त्यो थर्मोस्टेटको क्षमता भएको, त्यो न्यानोपनको तातोपनको केही गर्छु म भन्ने जबरजस्त भावना भएको र त्यसमा निरन्तर लागि पर्ने मान्छे त्यो कुनै क्षेत्रमा सफल।
फेरि पनि भेटौँला अहिले एकछिनमा। हाम्रो चाहिँ क्षमता अभिवृद्धि कार्यशाला सुरु भइसकेको छ।
हामी उपस्थितिको हिसाबले हामी मिडियामा सञ्चार क्षेत्रमा कहाँनिर छौँ त महिला भन्ने कुरा चाहिँ जस्तो यो global report on the status of women in मिडियामा चाहिँ जस्तो सन् 2011मा गरेको तथ्य गरेको एउटा अध्ययनले चाहिँ जस्तो के भन्छ भने व्यवस्थापकीय र कार्यकारी पदमा 71.1 र 72% चाहिँ पुरुषको वर्चस्व रहेको छ।
संचारिका समूह नेपाल प्रदेशको सहयोगमा गर्दैछ। हामी चाहिँ आज महिलाहरू मात्रै छौँ।
यो चाहिँ ग्लोबल।
सबैलाई अल्छी लागिसकेको जस्तो लागिरहेको छ मलाई। अब हामी बढीमा 1.5 घन्टाबाट यहाँनिर छुटिसक्छौँ। एकपल्ट चाहिँ सबै साथीहरूलाई हात यसो गर्नु उत्पादन गर्ने अनि अलिकता अङ्ग्रेजी राम्रो भयो भने त्यो साथीहरूलाई चाहिँ आइएनजिओहरूले अथवा चाहिँ अरू सेक्टरहरूले चिलले चाहिँ ठ्याक्कै त्यो कुखुराको चल्ला टिपे जस्तो टिपेर लगिदिने। फेरि हामीले नयाँ साथीहरूलाई ल्याउने, मेम्बर बनाउने, तालिम दिने, उहाँहरूलाई ग्रुम गर्ने, यो निरन्तर चलिराखेको छ 25 वर्षदेखि। र यति हुँदाहुँदै पनि अघि उहाँले पनि भन्नुभयो कि पत्रकार महिलाको सङ्ख्या चाहिँ नि 24,800 2408को हाराहारीमा भन्दै गर्दा संचारिका समूहले 2072 सालमा चाहिँ नि देशव्यापी रूपमा एउटा अनुगमन गरेको थियो, अध्ययन गरेको थियो। त्यो अध्ययनले चाहिँ समग्र मिडिया हाउसमा 25% महिला पत्रकारहरूको उपस्थिति छ भन्ने कुरालाई चाहिँ जनाएको छ। र त्योभन्दा बाहिर यो पत्रकार महासङ्घको तथ्याङ्क जुन छ, धेरै पत्रकार साथीहरू, पुरुष चाहिँ म भन्दिनँ, महिला साथीहरू चाहिँ नि त्यहाँभन्दा बाहिर हुनुहुन्छ, जसको विषयमा चाहिँ नि महासङ्घ र सञ्चारिकाले पनि अध्ययन गरिराखेको छैन। हामीले कोसिस गरिराखेका छौँ, तर स्रोतको कारण र विभिन्न कारणले गर्दा हामीसँग पनि आफ्नै किसिमको काम गर्ने चुनौतीहरू लागिरहेको छ।
नेपाल पत्रकार महासङ्घमा आबद्ध सदस्यहरूको कुल सङ्ख्या 13,050
तर हामीले निरन्तर त्यसलाई चाहिँ नि कसरी हुन्छ एड्रेस गर्ने भनेर हामीले सोचिरहेको छौँ। र दुईमा
13,500।
र पत्रकार महिलाहरूको पेसागत अवस्थालाई हामीले अध्ययन गर्दाखेरि काठमाडौँमा 23.6% भनेको छौँ, मोफसलमा 76.4 भनेर भनिएको छ, रेडियोमा 62.1, टिभीमा 10.7, छापामा 22.6 र अनलाइनमा 0.7 भनेर भनिएको छ।
पत्रकार महिलाहरूको बेस रेडियोमा छ, अनलाइनमा 0.
तर कोभिड पछाडि, भूकम्प र कोभिड पछाडि चाहिँ नि र यो पछिल्लो समयमा जसरी सञ्चार गृहहरूमा चाहिँ नि एउटा क्राइसिसको अवस्था देखिएको छ, अझ त्यसमा चाहिँ मिडिया हाउसबाट पत्रकार साथीहरू बाहिरिने, महिला पुरुष यसमा दुवै पर्नुहुन्छ, तर त्योभन्दा ज्यादा पुरुषभन्दा ज्यादा महिला पर्नुभएको छ। महिला साथीहरू अहिले पछिल्लो समयमा प्रविधिको विकास सँगसँगै आफ्नो आफ्नो अनलाइन पोर्टल खोलेर, आफ्नो आफ्नो ब्रोडकास्ट खोलेर होइन, अलिकता भए पनि आफूलाई त्यही पेसामा इन्टरनेसनल अलर्ट र युरोपियन युनियनले नेपाल पत्रकार महासङ्घ एकाउन्टेबिलिटी ल्याब गरेर 5वटा अर्गनाइजेसन युरोपियन युनियनको चाहिँ नै सहयोगमा हामीले यो लैङ्गिक नीति जेसी कार्यान्वयनको अवस्था देशव्यापी रूपमा के छ, खास गरी सञ्चार गृहभित्र भनेर हामीले चाहिँ त्यो परियोजना सञ्चालन गरिराखेका छौँ। र त्यो परियोजनाले के भन्छ भन्दा राज्यले अलरेडी हामीसँग लैङ्गिक नीति चाहिँ नै छ र कार्यान्वयन गर्नुपर्छ भन्ने कुरालाई डिक्लेयर गरिदिएको छ। तर कार्यान्वयनको अवस्था कस्तो छ भनेर हेर्दाखेरि अहिले पनि अत्यन्तै, अब यो हामीले यो तथ्याङ्क देखाउनै पर्ने भएर देखाएको हो, तर समग्र महिला साथीहरूकै, पत्रकार महिला साथीहरूकै समस्या अत्यन्तै अलिकता जुन तरिकाले जुन रफ्तारमा हुनुपर्थ्यो त्यसरी भएको छैन। तर यति हुँदाहुँदै पनि 58.6% भनेर माथि देखाइएको छ। त्यस पछाडि 29.3 भनेर मधेसीमा चाहिँ 4.4 र दलितमा 5.7 भनेर हामीले हाम्रो यो तथ्याङ्कले नेपालको पेसागत अवस्थाबारे गरेको अध्ययन संचारिका समूह जुन त्यो 2072 त्यो कुराले गर्नुभएको छ। खाजा भेज कति भनेर यसो साथीहरूले हात उठाइदिइहाल्नु भयो भने
लु है, भेज भेजले मात्रै उठाउने।
1 2 3 4।
तथ्याङ्क आजको समयसम्म हामीले आधिकारिक रूपमा कार्यान्वयन यसलाई के छ भनेर बुझ्नको लागि चाहिँ भएको तथ्याङ्क यही नै हो। र तल जाउँ तल, र त्यो हामीले मधेसी कम्युनिटीको भन्दै गर्दा नेपाल पत्रकार महासङ्घमै पनि समावेशी कोटा जुन अवधारणा रेकर्ड भन्न चाहन्छु। म अघिल्लो साल चाहिँ नै अमेरिकी सरकार चाहिँ अनलाइन सबै किसिमको लाई हेरेर हो, तर बजारमा जुन चलेको पत्रिकाहरू छ होइन, राष्ट्रिय लेभलको भनेर कान्तिपुर, गोरखापत्र, हामीले यो टाइपको पेपरहरूलाई हेर्दाखेरि चाहिँ अहिले पनि 0.8 भन्दा माथि चाहिँ सम्पादक लेभलमा पत्रकारहरू पुग्नु भएको छैन। उहाँहरू पुग्नु नभएको होइन, नपुर्याइनु भएको। यसरी हेर्दाखेरि हामीले अहिलेसम्म पछि पनि त्यहाँनिर आइहाल्छ, तर पनि अहिले हरिकला अधिकारी धेरैले नाम सुन्नु भएको होला। म पनि कुनै समय उहाँले नै पनि कहीँ न कहीँ मेरो यो जर्नालिजममा चाहिँ उहाँको प्रभाव छ र मैले तालिम लिएर म आएको। एउटा तालिममा त हामीसँगै नै थियौँ जस्तो मलाई लाग्छ। उहाँ एकजना हुनुहुन्छ, उहाँ सम्पादक हुनुपर्ने, तर उहाँलाई यति संरचनागत त्यहाँनिर उहाँ मुद्दा लडिरहनु भएको छ कि अहिले चाहिँ मुद्दा छिनियो होला, पाउनुपर्ने, तर आफूभन्दा पछाडिको मान्छे। अब हामीले पत्रकारहरूमै मैले रिपोर्टिङ गरेर मैले सुरु गरेको थिएँ 15-20 वर्ष अगाडि। हामीले सुरु गर्दाखेरि पारिश्रमिक पाउने अवस्था थिएन। बाइलाइन न्युज आयो भने त्यो पेपर त्यो साइकलमा लिएर दिनभरि कुदिएछ कुदिएछ, त्यो प्रकारको इनर्जी कि त्यतिखेर हामीलाई एउटा पोजिटिभ भाइब यही क्षेत्रमा केही गर्नुपर्छ भन्ने एउटा जाँगरले मात्रै हामी आयौँ। तर अहिले अवस्था त्यो छैन। 20 वर्ष पछाडिको अवस्था आज पनि तपाईँ समय छैन के अरे क्या महिलाहरूलाई अपर्च्युनिटी।
हामी थोरै जति छौँ प्रदेश 1मा महिलाहरू अब 200को हाराहारी हामी निकै गर्व हुन्छौँ होला जस्तो लाग्छ। र मैले 3 वर्षको कार्यकाल म पत्रकार महासङ्घ जिल्लामा पनि सदस्यदेखि म सचिवसँग उठेँ र सचिवसम्मको काम कोषाध्यक्ष सचिव हुँदै आउँदाखेरि मलाई लास्टमा चाहिँ उपाध्यक्षको पदमा मलाई फेरि उपाध्यक्ष बसिदिनुपर्छ भनेर मलाई लाग्छ। हामी त्यो आन्दोलन चल्दाखेरि पुलिसले डन्ठा लाउँदाखेरि बरु मेरो बच्चा अगाडि कुट्यो भने त मेरो बच्चा मर्छ होला, बरु ढाडमा कुट्यो भने त मेरो बच्चा त बन्छ भनेर रहन्छ भनेर मैले ढाड फुलाएको आजै जस्तो लाग्छ नि त। हामीले त्यति।
सरप्राइज पनि यस्तो थियो कि म भित्र मात्रै थियो। अनि मलाई ताराजीले पुरा दिनुभयो एक्लै। अनि भ्याइ नभ्याइ गर्नु त सानो आउँछ नि।
हाम्रो कार्यक्रम पनि सक्यो, सबै फोटो पनि खिच्दैछन्, यस्तै यस्तै छन्। कार्यक्रम पनि सक्यो सबैजनाले। संचारिका समूह नेपालको प्रदेश स्तरीय आयोजित पत्रकार महिलाहरूको क्षमता अभिवृद्धि कार्यशाला हिजो र आज अथवा असार 8 र 9 गते 2081 बिराटनगरमा र आयोजक संचारिका समूह नेपाल अनि सहकार्य चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालय बिराटनगरले आयोजना गरेको कार्यक्रम आज सक्दैछ, सकिसक्यो। अब म चाहिँ गाउँ अथवा घर लाग्दैछु। तपाईँहरू पनि राम्रै हुनुहुन्छ होला, आफ्नो ख्याल गर्नुहोला गर्मी मौसममा। यो चाहिँ रुबिज होटल बिराटनगरमा छ। अब चाहिँ म जाँदैछु, अब गाडी पर्खिन्छु अनि जान्छु। यो चाहिँ रुबिज होटलभित्रको दृश्य हो। यहाँ मृगले मलाई हेरिरहेछ। ल बाँकी अर्को भिडियोमा भेटौँला है त। राम्रोसँग रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। बाबा।